जुनेली रेखा भाग 5। छोटा हाजिरी लाइसकेपछि साहेब कोठीको बरन्डाको वायुकोणमा घेरिएको अफिसमा बसेर कागजपत्र पल्टाउँदै थियो अनि मालिनीको मुखपात्र भएर सेतो अचकन र सेतै चुच्चो पगरी गुथेका बडा बेहेराले सगारमा उभिएर बडा साहेबलाई निकै लामो के के भनिरह्यो। साहेबले उसको कुरा बीचबीचमा ओ ओ जसे बहुत बदमास आइसी यस्तै के के शब्द फटकारेको दलानमा उभिएको मालिनीको कानमा परे अनि एकछिनमा उसलाई बोलाट भयो। साहेबको अघिल्तिर उभिँदा उसको मुटु काम्यो र ऊ बोल्न सकेन। तरुनी मालिनीको मनको अवस्था बुझेर चतुरो साहेबले प्रोत्साहन दियो, नडराउनु, सब कुरो मलाई भन्नु सक्छ, राम्रो केटी, तब म एक्सन लिन सक्छ। मालिनीको मुटुको ढुकढुक अलिक मत्थर भयो र उसले साहस गरेर जसेले उसलाई पिरेको कुराको उजुरी गरे। ध्यान लाएर सुनिसकेपछि साहेबको हुकुम भयो, जसे बहुत खराब, तिम्रो इन्सल्ट गर्यो, त्यो बदमासलाई म कडा सजाय दिन्छु। साहेबको कुरा सुनेर मालिनीको यौवनपूर्ण चेहरामा लाली चढ्यो। साहेबले उसको अनुहारमा निर्निमेष नेत्रले हेरिरह्यो। असह्य भएर मालिनीले अर्कोतिर मुख फर्काई। जसेलाई दिउँसो साहेबकहाँ हाजिरी गराउनु साथै सञ्चमान कामदारी र राइटर बाबु पनि हाजिर हुनु भन्ने साहेबको आदेश भयो। तल्लो खण्ड कमानको निरीक्षण गरेर साहेब त्यो दिन निकै चाँडो कोठीमा फर्क्यो। त्यसैलाई काबुमा राख्न नसक्ने चिया कम्पनीले दिएको वेलर घोडामा चढी ऊ कमानको खण्ड खण्डमा कुल्लीहरूले गरेको कामको निगरानीमा निस्कन्थ्यो। उसको हातमा घोडाको चाबुक लाउनु हुने अनि मान्छे चुट्न पनि हुने हन्टर थियो। कोठीको मूल गेटमा आइपुगेपछि ऊ घोडाबाट बुटुक्क ओर्ल्यो। परबाट दगुरेर आएर सैसले लगाम पक्रेर घोडालाई अस्तबलतिर लग्यो। साहेब मूल ढोकाको अघिल्तिर प्राङ्गणमा ठडाएको बडेमा इन्द्रेणी रङको छातामुनि स्याल पर्ने बेतको चौकीमा गएर थ्याच्च बस्यो। ऊ बस्ने बित्तिकै बेहेराले इबोनी कोठाको एउटा चिटिक्क परेको गोलो तिरेलमा दुई बोतल कालो रङको जर्मनी बियर र एउटा काँचको बियर जग ल्याएर छातामुनि गोलाकार चौतारोमाथि थपक्क राख्यो अनि आफ्नो कम्मरको रातो पेटीमा घुसारेको बिर्को खोल्ने यन्त्र फुत्त झिकेर बियरको बोतल उठाई दुई पाइलो पर सारेर त्यस यन्त्रले बोतलको टिनको मुजा परेको बिर्को पुङ्ग खोल्यो। बोतलभित्रबाट बियरको फिज गुजुजुजु बाहिर निस्कियो। बेहेराले जगमा बियर जम्मै हालिदियो। फिज उम्लेर जग ढाकियो। साहेबले जग उठाएर फिजलाई फुक्दै पन्साएर बियर सुरुप सुरुप खान थाल्यो। कोठीको कम्पाउन्ड बाहिरबाट तीनजना मानिसहरूले त्यो रमिता पहाडी फुलको अग्लो झ्याङमा छेलिएर हेरिरहेका थिए, सञ्चमान, राइटर र जसेले। साहेबले बियर निखारेर जग तरेलीमा राख्यो अनि जिब्रोले आफ्नो दुवै ओठ चाटिरह्यो। उता सञ्चमानले पनि आफ्नो ओठ त्यसरी चाट्यो। बेहेराले अर्को बोतल कसिएको बिर्को अघि जस्तै पुङ्ग खोल्यो अनि गुजुजु पर्दै गरेको कालो बियर रित्तो जगमा बाहिर नपोखाइकन कायदा साथ हालिदियो। साहेबले अघि जस्तै मुखको सासले फिज पन्साउँदै सुरुप सुरुप खान थाल्यो। यता राइटर बाबु र जसेले पनि घुटुक घुटुक थुक निले। फिज जगमा साम्य भएपछि साहेबले ती तीनजनालाई उसको सामुन्ने हाजिर गर्नु भन्ने हुकुम गर्यो। बेहेराले गएर हुकुम सुनाइदियो। तिनैजनाले साहेबको नजरमा पर्ने गरी निकै पर उभिएर निहुरिएर सलाम गर्यो। जसे जमले हात आफ्नो मुटु अघिल्तिर राखेर धरतीतर्फ शिर निहुराएर उभियो। अदालतको कठघरामा घोर अपराध गर्ने आसामी उभिए जस्तो भएर सञ्चमान र राइटर पनि जमले हात भुँडीमा राखेर के हुकुम हुने हो भन्ने सुन्नलाई पर्खिरहे। साहेबले मालिनीले गरेको नालिसको सार अङ्ग्रेजी र नेपाली मिसाएर भत्किएको बोलीमा बक्यो अनि जसेलाई भन्यो, मेरो देशमा राम्रो घरको आइमाईमाथि इन्सल्ट गर्नेलाई कडा सजाय हुन्छ, जेल दिन्छ। तैँले मालिनीको घरमा बहुतपल्ट गएर उसलाई एकदम नराम्रो इन्सल्ट गरिस्, यसकारण त कडा सजाय पाउनुपर्छ। साहेबको सामने हाजिरी हुनुपर्छ भन्ने हुकुम पाउने बित्तिकै अब यसको काल आयो भनेर जसेको मुटुले ढ्याङ्ग्रो ठोक्न थालेको थियो। अब कसो गरौँ, कुन उपायले बाँचु भनेर गम्दा गम्दा कसुर स्वीकार गरी माफ माग्ने अनि भविष्यमा यस्तो कहिले गर्ने छैन भन्ने क्रिया खाने उसले उपाय सोचिरहेको थियो। साहेब बोल्न थामेपछि जसैले निहुरेको शिर उठायो अनि साहेबको अनुहारतिर आँखा झिमझिम पार्दै हेरिरह्यो। भित्री सास बटुलेर त्यसले बिन्ती चढायो, हजुर मालिक, खाएको बेलामा मेरो भुल भयो, एकखेपको लागि माफ गरिदेऊ मालिक राजा। चुप पाजी साँडे भन्ने अङ्ग्रेजी शब्दमा हकार्दै साहेब राखियो। सबको सास बन्द भयो, वातावरणमा सन्नाटा छायो। एकाध मिनेटपछि साहेबले अघिल्तिरको जग उठाएर बियर घटघट पिएर रित्तो जग तरेलीमा ढ्वाक्क राख्यो।
अनि भिजेको कैलो जुङ्गा र ओठ दाहिने बुढी औँलाको फेदको माझबाट मुखबाट दुवैतर्फ पुछ्यो। उसको अनुहार रातो रङ पोतिए जस्तो भयो अनि उसले दण्डाज्ञा सुनायो, तँ यो कमानमा बस्नु लायक छैनस्। आइमेको इन्सल्ट गरेको लागि म हट्टा बाहरको सजाय दिन्छु। आज घाम डुब्नुको अगाडि कमान छोड्नु मेरो फाइनल हुकुम। राइटरपट्टि फर्केर निर्देश गर्यो, राइटर बाबु, आजको हाफ डे अनि अरू काम गरेको रोज दिनु अनि यसको हिसाब बन्द गरिदिनु, बुझ्यो? यस्तो कठोर दण्ड सुन्दा राइटरले जसेको पक्षमा एक शब्द बोलिदिने मानवीय सहानुभूतिले प्रेरित गरायो र उसले बिन्ती चढायो, हजुर, जसैलाई हट्टाबाहरको सजाय कडा भयो, माफी दिनुहोस्, सजाय कम्ती गरिदिनुहोस्, बरु 2 दिन काम नदियोस्, रोज काटिदिनुहोस्। ऊ कमानको एउटा राम्रो कुल्ली हो, उसको योभन्दा अघि कुनै खराब रिपोर्ट छैन। साहेब बिचैमा गर्ज्यो, बाबु तिमी उसको उकिल हो, मेरो हुकुममा तिम्रो नाक नबढाऊ, हुकुमको जवाब छैन, मान्नु ठिक ठिक, इधर उधर नै माग्ता। यो सञ्चमान तिमी हेर्नु कि यो गार्डन बाहिर हुन्छ घाम डुब्नुको अगाडि, भोलि बिहान रिपोर्ट ल्याउनु अनि सब जान सक्छ। तीनजनाले मन नपरी नपरी सलाम गरेर कोठीको कम्पाउन्ड छाडे। राइटरको चित्त पटक्कै बुझेको थिएन र अलिक तल पुगेपछि भन्यो, यही हो न्याय? एउटाले पोल्लायो, अर्कोले बोल्ने मौका नदिई सजायको अर्डर झाड्यो। कोर्ट कचहरीमा पनि दुईतिरको गवाई सुनि उकिलहरूले ऐन देखाइदिएर बोलेर लडेर हो भन्ने प्रुफ पाएपछि मात्र विचार हुन्छ, सजाय हुन्छ कि डिसमिस हुन्छ, भएन अपिल गर्न सक्छ। बस कमानमा चाहिँ एउटा कुहिरेको खुसी खुसी मनमानी, सुन्नु छैन बुझ्नु छैन, तरुनी आइमीको कुरा सुन्यो, आँखै नहेरी सजाइदियो। एक दुई दिन काम नदिए भइगयो नि, एकैचोटि हट्टा बाहिर, बडा आइमेको इन्सल्ट भयो भन्ने। आफू चाहिँ अर्काको स्वास्नी अर्काको छोरी चेलीलाई अँगालेर क्लबमा रातभरि नाच्नु हुने, त्यो चाहिँ इन्सल्ट नहुने, साला ऐन सुनाउँछ यहाँ। हो, सजाय त अचक्कलै कडा भयो, काला पानी भेजे जत्तिकै भयो। यस सीमा जसेको दिन बिग्रेको रहेछ, बोली बिन्ती सुन्ने होइन म्यानेजर। तरुनीले कान फुकिदिएपछि सञ्चमानले थप्यो। जसै हट्टाबार भएको कष्टदायक संवाद प्रसारित हुन धेरै समय लागेन। सुन्नेलाई आफैमाथि दुःख बैरी जस्तो लाग्यो। उसका छरछिमेकी र सङ्गीहरू हृदयमा एकजना स्वेच्छाचारी मालिकको अत्याचारको मुक्का हान्यो। प्रत्येकले साहेबलाई अनि पोल्लाउने मालिनीलाई प्रथम आवेगमा अभद्र भाषामा गाली गर्यो, बदख्वाई गर्यो, धम्की दियो। त्यो अस्थायी आवेग हराएपछि फेरि शान्त अनि रूपाए। तब गरून् पनि के? चेतन जीव भए तापनि मुख पशु चाहिँ निरीह भएर बस्नु पर्थ्यो। प्रतिवाद गर्न उनको आफ्नो बुद्धि पुग्दैन थियो। उनमा आँट हालिदिने व्यक्ति कमानभित्र कोही पनि थिएन। बाहिरको कोही अगुवा भित्र धुम्कन पाउँदैन थियो। कमानवासी आफू आफै मुरमुरन्थे, आगो हुन्थे, आफूभित्रको जमेको ग्यास उकल्थे, बस चेतियो। सरसल्लाह गरौँ, कमिटी गरौँ भने कता कताबाट कुरा छिरेर साहेबको कानमा पुगिहाल्थ्यो अनि अघि सर्ने जतिले आँखाको कसिङ्गर भएर जीविका चलाउनु पर्थ्यो। सिमाना त्यही बाँधिएको थियो। त्यो माइलखुट्टीभन्दा अघि बाटो देखा पर्दैन थियो अनि पथ प्रदर्शक कोही थिएन। 5 आना रोजमा काम गर्ने जसैले अफिसबाट 2.5 दिनको 12.5 आना खर्च थाप्यो, केही बोलेन। त्यसको सातो हराएको थियो, त्यो मनभरि भएको थियो। कमानको टाउकेले दोषी ठहराएकोले त्यसलाई लाजलाज पनि लागेको थियो। सबैको आँखाले उसलाई हेर्दै थिए, तर उसका गहभरि भएका आँखाले कसैलाई हेर्न मन गरेन। ऊ आफ्नो झोपडीतिर हिँड्यो अनि पछि पछि सञ्चमान, बाजे बजै, आमा बाबु, आफ्नी दुलही र आफै यत्तिका दिन बसेको त्यो खरको घर, त्यो कमान, त्यहाँको माटो, साथीभाइ, इष्टमित्रबाट अब सधैँ सधैँको निम्ति आफूलाई कालचक्रले हठात छुट्याउन लागेको देख्दा मन थाम्नै नसकी ऊ डाँको छोडेर रह्यो। आफूले गरेको तिल जत्रो भुलले पर्वतको रूप लिएछ भनेर उसले त्यति बेला चेत भयो। त्यसले मनमा नै आफूलाई धिक्कार्यो अनि साहेबको कानमा बिख हालेर उसलाई उठीबास लाउनेको घरमा डढेलो नलाई छोड्दिन भन्ने निश्चय पनि गर्यो। आफ्नो खस्रा हातले दुवै आँखाको आँसु पुछेर उक्लीमा बस्यो। अब त्यसरी बसेर हुन्छ? जे तेमेते एक ठाउँ थुपार, कुम्लो कुटुरो कस र हिँड्ने तर्खर गर। हुकुम त्यस्तै छ, नराम्रो लाग्छ नै इस गर्दै सञ्चमान पनि उसको छेउमा थ्याच्च बस्यो। जसै चलमलाएन, त्यसको अनुहार बिग्रियो अनि केही छिनपछि हात जोडेर बिन्ती गर्न थाल्यो सञ्चमानलाई, बाबु आखिरी म जानै पर्यो, त्यतिले गर्दा मलाई दशा लागेको रहेछ। सबैसित पालैसित अघि लाए, अब आफ्नै पनि घाँसबास हरायो। कुबेलामा कहाँ जाउँ, एकछिनमा अँध्यारोले छोपिहाल्छ। अन्त म बिठे कानमा कहाँ गएर बस्नु? मेरो बिन्ती, भोलि बिहानै कुखुराको पहिलो डाकमा हिँड्छु। घाम झुल्किनुभन्दा धेरै अघि कसैले थाहा पाउँदैन, त्यतिन्जेल बस्न देऊ। बरु घरमा ढिब्री पनि बाल्दिनँ, दैलो थुनेर बस्छु बाबु, धोको मरेकाठी दिन्न। त्यसो नभन नानी, हिँडिहाल।
तँ आफै डुबिस्, मलाई किन डुबाउँछस्? सञ्चमान राजी भएन। होइन बाबु, डुबाउँदिन, मेरो आखिरी बिन्ती। म कालापानी गए जत्तिकै हो, फेरि हाम्रो भेट हुने हो होइन। पत्याउँदैनौ भने सेती देवीले सक्ने, म तिमीलाई बिगार्दिनँ, त्यस्तो पाप गर्दिनँ। जसले सञ्चमानलाई विश्वास हालिदिन जोर गर्यो। सेती देवी सम्झेर क्रिया हाल्दा सञ्चमानको मनमा अलिक दया पलाए जस्तो भयो र त्यसले आगे गर्यो, साह्रै गरिस्, खै के गर्नु, लौ त त्यसै गर, तर हेर, कमान छोड्नै आँटे भनेर कसैसित झैझगडा नगर्लास्, केही बिगार गर्दैनस् त? म घाम नझुल्की यहाँ आइपुग्छु, गएको रहेनस् भने तेरो गर्दन रहँदैन, यति चाहिँ याद राख, मलाई चिनेकै छस्। यति भनेर सञ्चमान त्यहाँबाट हिँडेपछि जसेले भित्र पसेर आफ्नो अलिअलि भएको भाँडाकुँडा एउटा डोकोमा मिलाएर हाल्यो। पानी भर्ने माटोको दुई गाग्रा हाँडी पनि एउटा पुरानो काठको कालो बाकस एउटा कुनामा छुट्याएर राख्यो। त्यसपछि बाहिर निस्केर डिलमा फलेको इस्कुस र भुइँमा लहरा फिजिएर बढ्दै गरेको फर्सीको गट्टालाई उसले मन लाएर हेरिरह्यो। बाल्यकालदेखि नै उसले त्यस झ्याङ्कोमा फलेको इस्कुस र फर्सी खाएर पेट भरेको थियो। यसोसले त्यो झ्याङलाई उसले आफ्नै नाता जस्तो लाग्थ्यो। आज अन्तिम बार तिनले दिएको मूल्यहीन उपहार उसलाई आँखाबाट आँसु चुहाउँदै टिप्यो। गोटा दसेक इस्कुस र दुईटा फर्सीको गट्टा छुट्याएर घरभित्र लगी बाजेको पालादेखि राखेको जाबीमा हाल्यो। बाँकी उसको छिमेकी सङ्गीको झुप्रोमा पुर्याइदियो। माटोको गाग्री, हाँडी र अरू जिनिस पनि चलाउन भनेर त्यहीँ पुर्यायो। मन थाम्न नसकेर साथीकामा धुरु धुरु रोई, साथी पनि रोयो, ऊ पनि रोयो। बेलुकी त्यो त्यहीँ लुक्यो, सँगैसित बसेर त्यहाँ भात खायो। झमक्क भएपछि मात्र बिदाबारी भएर घरमा सुटुक्क फर्क्यो अनि दैलो थुनेर अँध्यारोमा धुमधुम्ती बसिरह्यो। सखारा उठेर जेनतेन पेटमा केही हाली गन्तीमा पुग्न विलम्ब नहोस् भन्ने कारणले कमानका श्रमिकहरू सधैँ आज सबै सुतिसके। कता कता कुकुरहरू भुकेका सुनिन्थ्यो। जसेले माछी स्यास्स पार्यो। इस्कुस र गट्टा हालेको जाबी नजरमा पर्ने बित्तिकै त्यसलाई टिपेर काँधमा भिर्यो अनि बाहिर निस्केर दैलो लायो। त्यसपछि चाल मारेर कसैले देखि पो हाल्छ कि भनेर पला पुलो हेर्दै ऊ एकै सासमा मालिनीको झुपडीमा पुग्यो।